हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 44 लिएर उपस्थिति भएको छु। हामीले यस भागमा देख्न सक्छौँ श्रीधरको भाइ आएको कुरा देख्न सक्छौँ भने, अनि जुनकिरीको यस भागमा चाहिँ उपचार भइरहेको छ। अनि अन्तिममा चाहिँ जिमल साहबको हात काटेको कुरा पनि हामीले देख्न सक्छौँ। पहिला सुरुदेखि क्रमशः जाउँ। यता जिमल साहबको परिवार चाहिँ मस्त गफ गरिरहेको छ होइन, गफ गरिरहेको छ। अनि कसरी उपचार गर्ने होला भनेर छलफल भइरहेको छ भने जिमल साहबलाई खुब रिस उठेको छ। कसरी भयो अरे भनेर सोद्धाखेरि जुठेलाई हात हलाउँदै थियो, एक्कासी चगर चलेर भिरबाट लड्यो भन्छ। यो सुनेर झन् जिमल साहबलाई रिस उठ्छ, त्यहीले गरेर लड्यो भयो भनेर जिमल साहबले भन्छ होइन। अनि यस्तो बेला कराउनु भन्दा हजुर उपचार गर्नेतिर चाहिँ लागौँ कि भनेर श्रीधरले भन्छ। बरु त्यो पुवामा खाने औषधि भएको भए छिटो निको हुन्थ्यो कि हजुर भनेर भन्छ। कहाँबाट ल्याउनु पुवामा खाने औषधि भनेर भन्छ। छेउबाट जुठेले सुनिरहेको हुन्छ। अनि मेरो घरमा थियो नि पुवाको औषधि, सोचेर चाहिँ पुवा बनाएर एउटा पातमा पोको पारेर घरमा ल्याइदिन्छ, जुनकिरीलाई दिन्छ होइन। दिइसकेपछि चाहिँ अनि बुहारी र जुनकिरी सँगै हुन्छ माथि चोटामा। अनि औषधि त्यही पुवा खानै लाग्दाखेरि बुहारीलाई त तल बोलाउँछ आमाले होइन। अनि पुवा खानै लाग्दाखेरि मेरो जुठेले मायाले ल्याइदिएको भनेर खानै लाग्दाखेरि ट्याक्क आइपुग्छ जिमल साहब। जिमल साहब आइसकेपछि अब यो पुवामा औषधि हालेर ल्याएर खुवाउँदा पनि तिमीहरूलाई थाहा छैन होइन, मेरो घरको उपचार अब मान्छेलाई केही भयो भने उपचार अरूले गरिदिनु पर्ने, सब तिमीहरूले गरेर भएको भनेर भन्छ। अनि त्यसपछि श्रीधरलाई लिएर जिमल साहब बाहिरतिर लाग्छ होइन। लागिसकेपछि अब मेरो भाइ आउँदैछ, म एकछिन घरतिर गएर आउँछ है भनेर घरतिर जान्छ होइन। अनि यता गोथे र मनमाया चाहिँ घरमा बसिरहेको हुन्छ। त्यही बेला आएर चाउरीले खबर ल्याइदिन्छ, त्यहाँ त तिमीहरूको अङ्कल आउँदैछ अरे, जा है लिनलाई त्यहाँ तलसम्म भनेर अब चाउरीले खबर ल्याइदिन्छ होइन। अब भोलि ल्याइसकेपछि यता हामीले धारामा चाहिँ गौरी नुहाएर बसिरहेको देख्न सक्छौँ। त्यही बेला गिद्धे नजर चाहिँ जिमल साहबको गौरीमाथि पर्छ। यति परिसकेपछि गौरीले पनि देख्छ। गौरी देखेपछि त्यसकै चिन्तामा बसिरहेको हुन्छ। गौरीले घरमा आएर दाइलाई पनि सुनाउँछ। अनि दाइले हामीले के गर्न सक्दैनौँ भनेर भन्दाखेरि तपाईँ जस्तो नामर्द दाइ मेरो दाइ पनि हुने जस्तो लाग्छ भनेर भन्छ। त्यति भनिसकेपछि खुब रिस उठ्छ चाउरीलाई। अब त्यसलाई जिमल साहबलाई गएर चाहिँ टाउको फुटाइदिन्छ भनेर मुरमुरेर हिँड्छ होइन। त्यति भइसकेपछि गोथेले चाहिँ जुठेलाई लिएर आउँछ, जान्छ आफ्नो अङ्कललाई लिनुको लागि होइन। अनि घरमा लिएर आउँछ आफ्नो अङ्कललाई। अनि चिया सिया पनि खान्छ होइन। चिया सिया खाइसकेपछि यता चाउरेले चाहिँ बोलाउँछ, अब देख्दैन नि त, अनि छेउमा बोलाउँछ जुठेलाई। जुठेलाई बोलाइसकेपछि अब जिमल साहबलाई त हानिदिन्छ भनेर हिँड्यो म भनेर यस्तो चाहिँ कुरा गर्छ, सबै कुरा भनिदिन्छ जुठेलाई। यस्तो बेला आफिसमा आएर काम गर्नु हुँदैन क्या, दिमागले काम गर्नुपर्छ यस्तो बेला भनेर भन्छ। अनि अब त्यति भइसकेपछि चाउरीलाई पनि यता बोलाउँछ होइन, घरमा यता बोलाउँछ। बोलाइसकेपछि सँगै चिया खान्छ। त्यही बेला फेरि रोडमा आइपुग्छ जिमल साहब। जिमल साहब चाहिँ अब गौरीको पछि लाग्नको लागि हाम्रो श्रीधरलाई बोलाउन आउँछ। अनि गौरी पनि घाँस काट्न गइरहेको हुन्छ। त्यही बेला जिमल साहबहरू पनि पछि पछि लागेर जान्छ। त्यसकै पछि फेरि दुईजना चाउरे र जुठे पनि लाग्छ। त्यसको पछि फेरि श्रीधरको भाइ पनि लागेको हुन्छ होइन। अब पछि लागिसकेपछि चाहिँ अब पछि लाग्ने र हजुर भन्दा भन्दै जिमल साहबहरू अघि बढ्छ। अनि जङ्गलमा पुग्छ, गौरी घाँस काट्न थाल्छ। त्यही बेला जिमल साहबले यसो नराम्रो नजरले हेर्छ। अनि छुन थाल्दाखेरि चाउरीले हात काटेको देखाएको छ, हातै फुत्तै चिनाइदिएको देखाएको छ। यत्तिकै म अन्त्य भएको साथीहरू, यो रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै भिडियो दैनिक आउनेछ भन्दै लाइक सेयर गर्न नबिर्सिनु होला भन्दै आजलाई यति नै। भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बात।